धरानका मेयर हर्क साम्पाङले एकजना सेवाग्राहीलाई थुनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेको भन्दै अशोक लिम्बूलाई पक्राउ गरी थुनाएका हुन्। थुनेका विषयमा साम्पाङले सामाजिक सञ्जालमा बदमासलाई प्रहरीमा जिम्मा लगाएको लेखेका छन्। उनले स्वतन्त्रताको नाममा अराजकता फैलाउने कसैलाई नछाड्ने बताएका छन्। शुक्रबार धरान 15मा लागु औषध सचेतना गरिरहेका मेयर साम्पाङलाई डेंगूले मान्छे मरिरहेको अवस्थामा तपाई बाटोमा अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न सोधेका थिए।
के भयो भाइ?
दाइ, हजुर दाइ, सरी है, यो पानी फुटेको त्यो त हेर्नु सक्नुभएको छैन दाइ।
के को लागि? एकछिन हेर्छु म भाइ, एकछिन हेर्छु म, एकछिन हेर्छु ल,
यो हेर्नु के को लागि बेग्नु बाटोमा पानी बगिरहेको छ, त्यो त गर्नु सक्नुभएको छैन। अघि तल मरिसकेको थियो, खास त्यो घरमा तपाईँहरू बिरामी छ, आमा लाटी छ, छोरा बिरामी छ, फोक्सोबाट पिप निक्लिरहेको छ, त्यसको पछाडि गएर चाहिँ तपाईँहरू फोटो खिचेर दाइ एकछिन पक्नु, फोटो एकछिन दाइ सुन्नु त, मैले
एकछिन म हेर्छु, एकछिन हेर्छु भाइ, एकछिन हेर्छु। तिमी चुप लाग, तिमी चुप लाग, तिमी चुप लाग। तिमी विरोध गर्न आएको यहाँ?
विरोध गर्नु होइन, मलाई भनेको विरोध गर्नु होइन, अनि के बोल्नु पाइँदैन?
भन्नु खोजेको के हो मान्छे, यो मान्छेले
बोल्नु पाइँदैन?
बोल्नु पाउँछ, त्यो गरिहाल्नु त्यो भाइ, त्यो पक्रेन, साथीलाई पक्रेन।
बोल्ने बित्तिकै तपाईँलाई विरोध गरेको हुन्छ?
यो के भन्नु खोजेको के हो उसले?
भन्नु खोजेको मैले त्यस्तो गर्नु पाइँदैन भनेको के?
तिमीले भन्नु खोजेको के हो?
प्रश्न गरेको विषयलाई लिएर लिम्बूलाई नगर प्रहरी लगाएर पक्राउ गरिएको थियो। लिम्बूलाई अहिले इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखिएको छ। लिम्बू विरुद्ध उजुरी भने कसैले दिएको छैन। मेयर साम्पाङको निर्देशनमा नगर प्रहरीले लिम्बूलाई पक्राउ गरेर बुझाएपछि हिरासतमा राखिएको धरानका डीएसपी नवराज मल्लले बताएका छन्।
दाइ के हो तपाईँ? तपाईँले हाल्दै भन्दा पनि हुन्छ, के भन्नु भने?
तिमीले भन्नु खोजेको के हो? तिमीले भन्नु खोजेको चाहिँ के हो त? यहाँ हामी के भन्दैछौँ?
हामी के भन्नु हो थाहा छ त्यो त, तपाईँले जे भन्नुभएको छ पहिले पनि आज हामी तपाईँले सपोर्ट गर्छ, तर त्यो घरमा बिरामी छ त्यतिखेर कहिले हेर्नुभयो? आज आएर पछाडि त्यो ड्रममा के अरे उयो पानीमा लावा चल्दै गर्छ, किन फोटो खिच्नु?
त्यो घरमा बिरामी छ के छ हेर्छौँ हामी, होइन? त्यसो भएको कारणले
थाहा छैन त्यो? यो हाम्रो पानी चुइरहेको छ, 4-5 दिन भइसक्यो, खोइ गरेको हेर्ने कहिले, भोलि पर्सि कहिले
हामीले चाहिँ स्वास्थ्यको चाहिँ संवेदनशीलतालाई लिएर यहाँनिर आइराखेका छौँ है।
कहिले लेखेको थियो भन्ने चाहिँ?
तपाईँको अर्को विषय भाइ, धेरै नगर्नु ल।
दाइ तपाईँ जस्तो म त्यसरी बोल्छु दाइ, तपाईँ जसरी बोल्नुहुन्छ म त्यसरी बोल्छु क्या दाइ।
के अरे
त्यहाँनिर बिरामी छ मान्छे, त्यसलाई अस्ति हामीले चन्दा उठाएर क्यामेरा लगाएको, त्यो घरमा चाहिँ गएर अनि त्यस्तो भन्नु दाइ।
त्यो कुरा हामी हेर्छौँ, त्यो कुरा हेर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, होइन, हामीले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइमा हामीले ध्यान दिनुपर्छ।
हेरौँला, हेरौँ यहाँ लाइटै बल्दैन,
त्यसो विषय फाल्टो विषय हो, हामी हेरौँला है।
लाइट
त्यो चिज हामीले चाहिँ गर्नलाई आएका छौँ र यहाँ सहभागी बन्नुभएका सम्पूर्णलाई साथीलाई पक्रेन।
लाइट बल्दैन, किन
यो के भन्नु खोजेको के हो उसले? तिमीले भन्नु खोजेको के हो? तिमीले भन्नु खोजेको के हो? तिमीले भन्नु खोजेको चाहिँ के हो त? यहाँ हामी के भन्दैछौँ? त्यो घरमा बिरामी छ के छ हेर्छौँ हामी, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्वास्थ्यको चाहिँ संवेदनशीलतालाई लिएर यहाँनिर आइराखेका छौँ है। तपाईँको अर्को विषय हो भाइ, धेरै उ नगर्नु ल। के अरे त्यो कुरा हामी हेर्छौँ, त्यो कुरा हेर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, होइन, हामीले चाहिँ सरसफाइमा ध्यान दिनु।